दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरूलाई कार्यक्रम अर्थ विशेषमा गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्त्याइरहेका छौँ र कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामीले गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्साललाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। हामी गण्डकी प्रदेशमा के छ त पर्यटन वर्ष मनाइरहँदाखेरि गण्डकी प्रदेशले के कस्ता कुराहरू ल्याउन सक्छ पर्यटनलाई आकर्षक गर्नको लागि, त्यस्तै यहाँको वातावरण कस्तो छ, उद्योगको कुरामा जाँदाखेरि अलिकति गण्डकी प्रदेश चाहिँ पछाडि परेको हो कि भन्ने कुरा आइरहेछ, के छ उद्योगमा कसरी गण्डकी प्रदेशले आफ्नो लगानी अगाडि बढाउँदैछ, यिनै कुरामा आबद्ध रूपमा कुराकानी गर्नेछौँ। विशेष त आज हामी पर्यटनलाई अलिकति जोड दिएर मन्त्री विकास लम्सालसँग कुराकानी गर्नेछौँ। मन्त्रीज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अलिकति जोडौँ, हजुरको मन्त्रालय अलिकति उद्योग, पर्यटन, वन, वातावरण सबै समेटिएको छ। अब सुरुमा त यो मन्त्रालयको नामै लामो छ, के छ काम गर्न अलिकति असहजता भएको छ कि छैन?
होइन, हाम्रो मन्त्रालयको नाम उद्योग, पर्यटन, वन, वातावरण मात्र नाम हो। अझ काम त हाम्रो मन्त्रालयमा अरू थप चारवटा छन्, आठवटा मन्त्रालय छन् अहिले। सङ्घीय मन्त्रालय अन्तर्गतका प्रदेशमा आठवटा मन्त्रालय हाम्रो मन्त्रालयमा छन्। उद्योग, पर्यटन, वन, वातावरण यी त प्रमुख मन्त्रालय भए। यो यस्तै महत्त्वपूर्ण अरू पनि आपूर्ति, वाणिज्य, विज्ञान प्रविधि, जलवायु पनि यसैमा छन्। हामी यी सबै चाहिँ यही मन्त्रालयबाट हेरेका छौँ। अब कामको चाहिँ के छ भने अहिले अब नयाँ संविधानको व्यवस्था अनुसार ओएनएम गरेर प्रदेश स्तरमा एउटा पर्यटनसँग रिलेटेड सबै चिजहरू हाम्रो मन्त्रालयभित्र पर्छन्। हिजो के हुन्थ्यो भने पर्यटन एकातिर, वन एकातिर, वातावरण एकातिर, होइन, उद्योग एकातिर हुँदाखेरि त्यसको समन्वय नभएको थियो। अहिले अब कामको चाप त छ, कर्मचारी संयन्त्र कमजोर छ, होइन, कर्मचारीको चाहिँ अब ओएनएममा व्यवस्थापन कमजोर छ, हाम्रो आवश्यकता अनुसारका अफिसका संरचनाहरू छैनन्। तैपनि मलाई चाहिँ एकदम के उत्साह भएको छ भने अब हामीले पर्यटनलाई नै हाम्रो मन्त्रालयमा हाम्रो गण्डकी प्रदेश सरकारले पहिलो प्राथमिकतामा राख्यो, होइन। अब त्यसबाटै हामीले समृद्धि हासिल गर्ने भनेका छौँ। र पर्यटन फेरि आफैमा पनि देशको पर्यटकीय राजधानी पोखरा, यो गण्डकी प्रदेश, र यसमा काम गर्न पाउँदाखेरि म त एकदमै चाहिँ अब उत्साहित छु र एकदम चाहिँ अहोरात खटेर हामी 24 घन्टामा 18 घन्टा खटेर कसरी पर्यटन प्रवर्धन गर्न सकिन्छ, कसरी पर्यटनबाट समृद्धि हासिल गर्न सकिन्छ, हामी लागिरहेछौँ।
जस्तो पर्यटन वर्ष मनाउँदै हुनुहुन्छ तपाईँहरूले, केलाई तपाईँले प्रमुख प्राथमिकता दिनुभएको छ र पर्यटकलाई आकर्षित गर्नलाई गण्डकी प्रदेशमा चाहिँ तपाईँले दिएको कुरालाई टार्गेट बनाएर चाहिँ पर्यटकहरू यहाँ आउन्?
अब हामीले अहिले पर्यटन वर्ष 2019 अङ्ग्रेजी वर्षअनुसार हामीले 2019 र 2075लाई हामीले आन्तरिक पर्यटन भ्रमण वर्षको रूपमा घोषणा गऱ्यौँ र हामीले अब त्यसमा चाहिँ 2020लाई हामी 76मा मित्रराष्ट्र पर्यटन भ्रमण वर्ष, होइन, भारत र चीनको चाहिँ पर्यटकहरूलाई हामीले बढी आकर्षण गर्ने र सङ्घीय मन्त्रालयले आयोजना गरेको भिजन 2020 अथवा यो भ्रमण वर्ष 2020लाई पनि हामीले भ्रमण वर्षसँग जोडेका छौँ र 2021लाई हामीले पूर्वाधार निर्माण वर्षको रूपमा राखेका छौँ र 2022मा गण्डकी प्रदेशले नै 20 लाख पर्यटक ल्याउने भनेर हामीले योजना बनाएका छौँ। र अब हामीले पर्यटनमा कुन प्राथमिकता दिनुभएको छ भनेर हजुरले जुन भन्नुभयो, अब हाम्रो यहाँको पर्यटनको सबैभन्दा ठुलो चाहिँ हाम्रो यहाँ चाहिँ नेचरै हो। प्रकृतिले दिएको यो गण्डकी प्रदेश, यहाँका हिमालहरू हेर्नुहोस्, उत्तरतिर फर्किँदा तपाईँ हिमाल देख्नुहुन्छ, तपाईँ दक्षिणतिर फर्किनु भयो भने तपाईँ तालै ताल देख्नुहुन्छ, वरिपरि घुम्नुहोस् तपाईँ वन जङ्गल देख्नुहुन्छ, रमणीय डाँडै डाँडाहरू देख्नुहुन्छ। यस्तो किसिमको प्रकृतिले दिएको यस्तो संसारमा यति रमणीय ठाउँ, यति नजिकै नजिकै क्लाइमेटहरूको चेन्ज, यति विभिन्न चाहिँ फेरि नेपालमा पाइने 125 जात जातिहरूमा यी 93 जात जातिहरूको बसोबास यसै प्रदेशमा छ। त्यत्तिकै सङ्ख्यामा भाषाभाषीहरू छन्, त्यत्तिकै सङ्ख्यामा तिनै जात जातिहरूका आफ्ना कल्चरहरू छन्, आफ्ना रहनसहनहरू छन्, आफ्ना खानपानहरू छन्, आफ्ना कला साहित्यहरू छन्। यो नै हाम्रो पर्यटनको सबैभन्दा ठुलो आकर्षण हो। र थप हामीले नेचर, कल्चर र एडभेन्चर र साहसिक पर्यटकको लागि पनि यो चाहिँ एकदमै चाहिँ धेरै सम्भावना बोकेको। अब प्याराग्लाइडिङ अहिले हाम्रो यहाँको नामुद एउटा साहसिक चाहिँ एडभेन्चर उसमा पर्छ। त्यस्तै रक क्लाइम्बिङ छ यहाँ, होइन। अब बन्जी जम्प चाहिँ हामी यहाँ निर्माण गर्दैछौँ।
होइन, अब यो चाहिँ के छ भने फेरि हामी सरकारले यो सम्बन्धी एउटा चाहिँ अध्ययन र चाहिँ वातावरण बनाउने हो र त्यो सबै निजी क्षेत्रले लगानी गर्न उत्साहित भएर आएका छन् र यो नै हाम्रो पर्यटनको एउटा भयङ्कर ठुलो सम्भावना हो।
मन्त्रीज्यू, अलिकति हजुरलाई जोड्छु, पर्यटनलाई विकास गर्नको लागि जस्तो गण्डकी प्रदेश सरकारले अहिले विशेष गरी यस प्रदेश सरकारभित्र रहेका होमस्टेहरूलाई अलिकति विकासमा लैजाउँ र जसले गर्दाखेरि आएका पर्यटकहरू पनि होमस्टेमा गएर सहज रूपले बस्न सकुन् भन्ने कुरा जोड्नु भएको छ। तर तपाईँले त्यसो गरिरहँदाखेरि होमस्टेलाई अगाडि लान खोजिरहँदाखेरि पोखरामा बसेका पर्यटन व्यवसायीहरूले अलिकति सन्तुष्ट भएको पाइँदैन।
होइन,
सरकारले चाहिँ होमस्टेलाई बढी प्राथमिकता दियो, हामीले चाहिँ यहीँ पोखराका भएका व्यवसायलाई त्यति मतलब राखेन, होमस्टेलाई त्यसै गरिरहँदाखेरि हामी झन् पछाडि पर्ने भयो भन्ने आरोप पनि लागिरहेको छ। यसलाई कसरी लिनुहुन्छ?
यो बुझाइमा कमजोरी हो। यो चाहिँ के छ भने हाम्रो पोखरा पर्यटकीय राजधानी हो। पोखरा आफैमा चाहिँ गण्डकी प्रदेशको पनि राजधानी हो। हाम्रो सबैभन्दा पहिला पर्यटकहरू पोखरा आउँछन् र पोखरा आएपछि पोखराबाट बाहिर गन्तव्यमा जाँदाखेरि बाहिरका चाहिँ हामीले जुन अहिले नयाँ गन्तव्यहरू पनि तय गरेका छौँ, यति राम्रो चाहिँ जुन ठाउँमा जानुहोस् फरक फरक गन्तव्यहरू छन्। मैले अघि नै भने हिमालतिर जानुहोस्, ट्रेकिङको र हिमालसँग रमाउने हाम्रो एउटा चाहिँ इन्भाइरोमेन्ट छ। नदीहरू हिमालबाट बगेर आएका छन्, कल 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 एकदम स्प्रिङ वाटर चाहिँ यस्तो राम्रो छ। त्यसपछि पोखरामा आउनुहोस्, हाम्रो यहाँको चाहिँ तालै ताल छन्, गुफै गुफा छन्। अब यहाँ चाहिँ राम्रा राम्रा मन्दिरहरू छन्, राम्रा राम्रा देउरालीहरू छन्, भन्ज्याङहरू छन्, घाटहरू छन्। तपाईँ कता जानुहुन्छ, तपाईँ चाहिँ त्यतै चाहिँ रमणीय छ पोखरामा। र त्यसपछि अब हाम्रो त्यहाँभन्दा तल जानुहोस्, जङ्गल सफारी छ होइन, त्रिवेणी धामसम्म देवघाट छ। अब हाम्रो गोर्खातिर जानुहोस्, दरबारहरू छन् होइन। यो सबै अझ हामीले यति मात्र होइन, यसलाई चाहिँ अलि व्यापक बनाउन खोजेका छौँ। त्यो पहिलो मान्छे त आज अन्तर्राष्ट्रिय बजारबाट पहिला कहाँ आउँछ, पोखरामा आउँछ। अनि पोखरामा ऊ एक दुई दिन बस्छ, यहाँका तालहरू हेर्छ, यहाँका स्तूपाहरू हेर्छ, यहाँका मन्दिरहरू हेर्छ, यहाँका गुफाहरू हेर्छ। अनि त्यसपछि ऊ चाहिँ यो यिनैसित जोडिएका चाहिँ कला संस्कृतिसँग चाहिँ सम्बन्धसँग जोडिएका रिमोट एरियामा त मान्छे जान्छ। रिमोट एरियामा जाँदाखेरि उसलाई त्यहाँ गइसकेपछि खाना पाउनु पऱ्यो, बस्न पाउनु पऱ्यो, उसले चाहिँ त्यहाँको मनोरञ्जनसँग चाहिँ उसले लिन पाउनु पऱ्यो। अनि त्यो फराकिलो बनाउन खोज्दाखेरि कसैले त्यसमा ईर्ष्या गर्नुपर्ने, रिस गर्नुपर्ने र यसलाई बिगार्न खोज्यो भनेर चाहिँ के अरे बुझ्नुपर्ने त छैन।
मन्त्रीज्यू, जस्तो
यो नै हाम्रो प्रगतिको सबभन्दा ठुलो बाधक हो। हामीले गण्डकी प्रदेशमा मान्छे ल्याउँदाखेरि हामीले चाहिँ तिनीहरूलाई सकेसम्म हामीले चाहिँ गण्डकी प्रदेशका 11 जिल्लामा 85वटै स्थानीय तहमा हामी पुऱ्याउँछौँ। त्यहाँको चाहिँ फेरि यस्तो छ हामीसँग एउटा यहाँ एउटा चाहिँ तपाईँले कल्चर पाउनुहुन्छ, अलि पल्लो गाउँमा जानुहोस् अर्को कल्चर पाउनुहुन्छ, अलि पल्लो गाउँमा जानुहोस् अर्कै तपाईँले देख्न पाउनुहुन्छ। यो त हाम्रो चाहिँ त्यो सम्भावनाहरू हुन्। त्यसको लागि गण्डकी प्रदेश सरकारले 30 करोड रुपियाँ होमस्टेको लागि हामीले रकम विनियोजन गऱ्यौँ। हामीले एउटा कार्यविधि बनायौँ। आज त्यो होमस्टेले पूर्वाधारमा यति ठुलो कन्ट्रिब्युसन गर्यो, एउटा होमस्टेले 10,000 रुपियाँ स्थानीय तहमा गएर दर्ता गर्दाखेरि पैसा तिर्यो, त्यसले चाहिँ अनि उसले पान नम्बर लिएको छ, उसले 33 लाख रुपियाँ त त्यो होमस्टेहरूले चाहिँ करमा कन्ट्रिब्युसन गरे, तिनीहरूले चाहिँ के अरे राजस्वलाई पनि के अरे योगदान गरे। हेर्नुहोस् त एउटा।
तपाईँले
अनि त्यसले अझ मैले अझ तपाईँले यसलाई हेर्नुहोस् भन्नुहुन्छ भने ग्रामीण पूर्वाधारमा उनीहरूले होमस्टेहरूले त्यहाँको चाहिँ विस्थापित भएको गाउँमा पुनर्स्थापित गराउन खोज्दैछन्। उनीहरूले गाउँमा उत्पादनलाई चाहिँ छोडेका चिजहरूमा आज उनीहरूले अर्ग्यानिक चिजहरू उत्पादन गर्न खोज्दैछन्। त्यहाँका लोप भएर गएका कला संस्कृतिहरूको जगेर्ना गर्न खोज्दैछन्। विविधतामा बसेको हाम्रो समाजभित्र एकता कायम गर्न खोज्दैछन् सबै जात जातिहरू मिलेर। जसले चाहिँ होटेल के अरे होमस्टे सञ्चालन गर्छन्, अरूले चाहिँ उत्पादन गरेको चिज त्यहाँ अर्ग्यानिक रूपमा बिक्री गर्न खोज्दैछन्। यस्तो राष्ट्रमा यत्रो अहिले चाहिँ उत्पादनमा ह्रास आएको बेलामा, राष्ट्रमा यस्तो चाहिँ के अरे समाजहरू डाँडा डाँडाहरू घरहरू बस्तीहरू खाली भएको बेलामा त्यसको पुनर्स्थापना गरेर विदेश पलायन भएका युवाहरूलाई फर्काएर राम्रो काम गर्न खोज्दाखेरि त्यसलाई सकारात्मक रूपमा लिने कि त्यसलाई नेगेटिभ लिने भन्नुहोस् त। होमस्टे के का लागि? होमस्टे ग्रामीण इलाकामा के अरे स्वरोजगार सिर्जना गर्नका लागि, होमस्टे गाउँमा उजाड बनेका चाहिँ डाँडाहरूमा चाहिँ फेरि हामीले गुलजार बनाउनका लागि, होमस्टे गाउँमा अर्ग्यानिक उत्पादन बढाउनका लागि, त्यहाँको कल्चरको जगेर्ना गर्नका लागि, त्यहाँ भएका पर्यटकीय गन्तव्यहरूको पुनर्निर्माण गर्नका लागि, तिनीहरूलाई चाहिँ बजारसम्म जोड्नका लागि, पोखरामा होटेलमा आउने चाहिँ पर्यटकहरूलाई त्यहाँको होमस्टेमा चाहिँ लगेर राख्दाखेरि त ऊ त होमस्टेमा त 1 नाइट 2 नाइट बस्ने न हो मान्छे।
टेम्पोररी के अरे हामीले अरू म्यानेजमेन्ट गर्न नसकेका ठाउँमा त्यहाँ गाउँमा बसेका चाहिँ जनसमुदायहरूले आफूले जे खान्छन्, आफू जस्तोमा सुत्छन्, आफू त्यसलाई अलिकति आधुनिक टाइपले गर्ने चाहिँ काम गर्दाखेरि हामीले पर्यटन व्यवसायीहरूले किन चित्त दुखाउनु पर्यो? त्यो त नबुझेर हो। त्यसको गहिराइमा नजाने, जे कुरा पनि गर्न खोज्यो कि विरोध गर्ने, त्यसको चाहिँ के अरे त्यसले आफैलाई फाइदा पुगिरहेछ। भोलि त्यो चाहिँ गाउँ गाउँमा पर्यटकहरू गएर ती पर्यटकहरू फर्केर आएपछि त्यहाँ त होटेलमा जस्तो सेवा सुविधा त हुँदैन ग्रामीण पर्यटन के अरे होमस्टेहरूमा त। उसले त त्यहाँ त नयाँ त्यो चाहिँ के अरे त्यहाँको कल्चर, त्यहाँको नेचर, त्यहाँ एडभेन्चरको लागि जाने हो, फर्केर आएपछि त ऊ बस्ने कहाँ हो? पोखरामै होइन। अनि त्यसले यहाँको पर्यटकको बसाइ लम्ब्याउँछ कि लम्ब्याउँदैन? त्यसको यहाँको खर्च बढाउँछ कि बढाउँदैन?
भनेपछि यो कुराहरू तपाईँले बुझाउन नसक्ने पनि हुनसक्छ नि त उनीहरूलाई, होइन?
अझ होमस्टेमा
यस्तो हुन्छ भने तपाईँले उनीहरूलाई बुझाउन नसक्नु भएर उनीहरूले त्यो समस्या आउन सक्छ।
अब यहाँ के छ भने सबै चिज आफू केन्द्रित, आत्मकेन्द्रित, आफूले चाहिँ गरेको कुरा ठुलो ठान्ने, आफूलाई चाहिँ मात्र केन्द्रबिन्दुमा राखेर सोच्ने र अनि अरूले चाहिँ केही गर्न खोज्यो भनेदेखि यो मेरो लागि होइन, यो कसैको लागि हो। मैले अस्ति पनि एउटा डिस्कसनमा, एउटा छलफलमा यो भनेको थिएँ। अब यो तपाईँले यसको लागि त हामीले अब पख्नुहोस्, यो भ्रमण वर्षमा हामीले 15 लाख आन्तरिक पर्यटकहरू ल्याउने भनेका छौँ। अब हामी यो भ्रमण वर्षको पुरा तयारीमा जुटिसकेपछि, हाम्रा सबै म्यागजिनहरू, हाम्रा सबै चाहिँ डकुमेन्टहरू तयार भइसकेपछि, हाम्रो सबै 85वटै गण्डकी प्रदेशका स्थानीय तहमा ती कमिटीहरू बनिसकेपछि र हाम्रा यो चाहिँ अहिले त हामीले खालि कार्यविधि बनाएर एउटा सम्झौता नै गरेका छौँ, तर त्यसको चाहिँ निर्माण भइसकेपछि त्यसबाट आउने रिजल्टबाट ए यो कुरा त हामीले सोचेभन्दा फरक रहेछ, सरकारले यसमा चाहिँ राम्रो सोचेको रहेछ, सरकारले गरेको कुरामा नागरिकहरूबाट टिका टिप्पणी हुन्छ, व्यवसायीहरूबाट त्यसमा केही कुरा उठ्छन्, तर त्यसको भोलि रिजल्ट आइसकेपछि यो हामीले भन्दा त सरकारले अलि दूरदर्शी राखेको रहेछ, अलि फरक हिसाबले सोचेको रहेछ, यसले त के अरे आर्थिक उन्नतिका लागि, आर्थिक समृद्धिका लागि नै यो काम गरेको रहेछ भन्ने कुरा यो प्रमाणित हुन्छ।
मन्त्रीज्यू, जस्तो होमस्टेमा गइसके पछाडि त्यहाँ जे उत्पादन छ त्यही खाने हो। जस्तो होमस्टेमा गइसकेपछि ब्रोइलर कुखुराको मासु खानको लागि, बजारबाट किनेर लगेको चामलको भात खानको लागि मान्छे जाँदैन। बुझिन्छ कि होमस्टेमा गएपछि त्यहाँ अर्डर हुँदैन, त्यहाँका मानिसले जे दिनुहुन्छ त्यही सहर्ष स्वीकारेर खानुपर्ने हुन्छ। तर नेपालमा जुन अहिले भएका होमस्टेहरू छन् त्यस्तो अवस्था त पाइँदैन नि, होइन?
होइन, अहिले के छ भने पहिला हामीले जुन होमस्टेहरूको चाहिँ अवस्था थियो अहिले धेरै चेन्ज भएको छ। अहिले हामीले 300वटा होमस्टेमा हामीले पहिलो चरणमा 190वटासँग सम्झौता गऱ्यौँ। तिनीहरूलाई हामीले होटेल म्यानेजमेन्ट छिने डाँडामा ल्याएर हाम्रो होटेल म्यानेजमेन्ट जुन कलेज छ त्यसमा चाहिँ हामीले त्यो डिप्लोमा स्तरको म्यानेजमेन्टको कोर्सलाई 7 दिनमा चाहिँ पढाएका छौँ। अब तपाईँले होमस्टेमा जानुभयो भने तपाईँले आधुनिक टाइपको चाहिँ तपाईँले के खान चाहनुहुन्छ, तर त्यहीँको तपाईँले कोदाको रोटी खानुहुन्छ भने पनि अलि तपाईँले केक जस्तो बनाएर खान पाउनुहुन्छ। तपाईँले अब अरू त्यहीँको लोकल सागसब्जीहरू पनि तपाईँ टिपेर लिएर आएर कस्तो बनाउनुहुन्छ, तपाईँ चम्चाले खानुहुन्छ कि सिन्काले डोबेर खानुहुन्छ कि तपाईँ चाहिँ हिजोको जस्तो होमस्टेमा गएपछि छ्याप्प चाहिँ काट्ने अनि त्यही ढिँडो र भात हाल्ने, त्यही पिरो खानेले पनि त्यही खाने। अब त्यो हुँदैन। बल्ल हामीले होमस्टेको आँखा खोलिदिएका छौँ। अहिले मलाई चाहिँ अहिले हामीले त्यहाँ तालिम चलाएपछि एउटा होमस्टे सञ्चालक बुढो आमाले भन्नुभयो कि म मेरो जीवनमा स्कुल जान पाइनँ बाबु, म मेरो जीवनमा चाहिँ के अरे कहिल्यै मैले कलेजको चाहिँ नाम पनि भन्न जानिनँ, तर म आज बुढी भएपछि पनि आएर मेरो होमस्टेले मलाई चाहिँ, मेरो मन्त्रालयले मलाई चाहिँ यो होटेल म्यानेजमेन्ट कलेजमा पढ्ने अवसर दियो। हामी चाहिँ जुनसुकै व्यवसाय सञ्चालन गर्न पनि हाम्रो एजुकेसन कमजोर रहेछ भन्ने कुरा मैले यहाँ आएर चाहिँ बुझ्ने मौका पाएँ यो 7 दिनमा। हामीले पर्यटकहरू आइसकेपछि कसरी रेकर्ड राख्ने, कसरी पर्यटकहरूलाई हस्पिटालिटी दिने, उनीहरूको आतिथ्यता दिने र कसरी उनीहरूले चाहिँ के चाहन्छन् किचनसम्म लैजाने, कसरी उनीहरूलाई त्यहाँको पर्यटकीय गन्तव्यसम्म लैजाने, कसरी उनीहरूलाई खुसी बनाएर चाहिँ हामीले चाहिँ के अरे उनीहरूलाई चाहिँ सन्तुष्ट बनाएर पैसा लिने भन्ने कुरा मैले यो 7 दिनमा सिकेँ। अब आउनुहोस् मेरो होमस्टेमा, तपाईँ अनुगमन गर्न आउनुहोस्, तपाईँले दिएको पैसाको हामीले कसरी सदुपयोग गर्छौँ, तपाईँको आउने पर्यटकलाई हामी कसरी सम्मान गर्छौँ र अब हामीले होटेल व्यवसाय को एउटा विकल्पको रूपमा गाउँका चाहिँ पर्यटकहरूलाई पनि हामी चाहिँ राम्ररी सञ्चालन गरेर देखाउँछौँ। यो कुरा त कसैले त्यो होमस्टेको चाहिँ पैसा विनियोजन गरेकाले त त्यति पैसा देखाएको छ नि त, त्यहाँभित्र के के काम भएको छन् भनेर उसले त्यसलाई के अरे केस्रा केस्रा चाहिँ केलाएर त हेरेको छैन। त्यो त होमस्टे सञ्चालकहरू अहिले चाहिँ म अस्ति गोर्खा गएको, म चाहिँ श्रीरामचोक गाउँपालिकामा 3 घन्टा परबाट होमस्टे सञ्चालक महिलाहरू आउनुभयो, हाम्रो मन्त्री आएछ अरे, हाम्रो प्रतिनिधि आएछ अरे। आज हेर्नुहोस् त, अहिलेसम्म त्यो ग्रामीण इलाकामा बस्ने मान्छेलाई को सरकारले कसरी त्यहाँ चाहिँ कहिले सम्झाएको थियो, पुरा थियो?
आज उनीहरूलाई कलेजसम्म पढाउन ल्याइ पुऱ्यायो। आज उनीहरूले तिमीले गरेको व्यवसायलाई मर्यादित बनाऊ, तिमीले बनाएको व्यवसायलाई प्रोफेसनल बनाऊ, तिमीले गरेको व्यवसायबाट अरूको चाहिँ अतिथि देवो भव भनेर उनीहरूको मन जितेर तिमीहरूले कमाऊ भनेर चाहिँ सरकारले दिएको पैसा हामीले खुसी मान्नुपर्ने हो कि हामीले दुःख मान्ने? आज गाउँ के अरे गाउँ खाली भए, आज चाहिँ युवाहरू विदेश प्लान गए, आज चाहिँ यहाँ रोजगारी दिन सकेन भनेर हामीले एकातिर चाहिँ भन्ने, अनि सरकारले त्यो काम गर्न खोज्दाखेरि अनि त्यसको विरोध गर्ने, अनि त्यसको आलोचना गर्ने, त्यसको प्रतिफल के छ? म तपाईँलाई यो तपाईँको मिडियाबाट पनि भन्न चाहन्छु, हामीले छुट्याएको 30 करोडमा हामीले ग्रामीण इलाकामा गरिब दुखीहरूलाई दिएको पैसामा कहीँनिर 1 रुपियाँ तलमाथि भएको छ, हाम्रो कार्यविधिभन्दा तल भएको छ भने ल्याउनुहोस् तपाईँको मिडियाले, हामी त्यसको पूर्ण रूपमा जवाफदेही हुन्छौँ। हामीले दिएको 10 लाखले त्यहाँ 15 लाखका 20 लाखका काम भएको छन्। हामीले दिएको 30 करोडमा 50 करोडभन्दा बढीको चाहिँ पूर्वाधारको उपलब्धि भएको छ। त्यसले त्यहाँ उनीहरूले बिचरा आफ्नो व्यक्तिगत रूपमा कहीँ प्रयोग गरेका छैनन्। उनीहरूले गाउँमा चाहिँ पैदल मार्ग बनाएका छन्, सामुदायिक भवन बनाएका छन्, धारो मर्मत गरेका छन्, सार्वजनिक टोइलेट बनाएका छन्। त्यो चाहिँ चिज राज्यले बनाउनु पर्ने होइन। त्यो चाहिँ आज हामीले होमस्टे सञ्चालन भनेर एउटा कार्यविधि बनाएर दिएकोमा अहिलेसम्म वाइफाई नपुगेका ठाउँमा वाइफाई पुऱ्याएका छन्, अहिलेसम्म बिजुली बत्ती नपुगेका ठाउँमा बिजुलीका पोल फेरेका छन्। त्यो राज्यले नागरिकलाई दिनुपर्ने के अरे जिम्मेवारी होइन। त्यो आज भन्नु भने त्यसले हेर्नुहोस् त, त्यसको चाहिँ कति गुणा चाहिँ हामीले लगानी गरेको 30 करोडबाट कति गुणा प्रतिफल आयो भन्ने कुरा तपाईँले अनुगमन गरेर हेर्नुहोस् त।
दोहोरो काम भयो।
तपाईँले त्यहाँ गएर अब हामीले यसको एउटा चाहिँ के अरे यो कुरा मैले पनि हेरेँ, मिडियामा आएको पत्र पत्रिकामा मैले पढेँ। हामी 300 हामीले अहिले चाहिँ प्रवर्धन गरेका होमस्टेले कहाँ कहाँ कति पैसा लए, कति जनश्रमदान गरे, कति त्यहाँ चाहिँ गरे, कुन कुन कल्चरको संरक्षण गरे, कुन कुन जातिको त्यहाँ चाहिँ सहभागिता छ, कति चाहिँ समाज कसरी मिसिएर बसेको छ, विभेदको लागि कति चाहिँ अन्त्य गरे होइन। आज हेर्नुहोस् त, एउटा होमस्टेमा तपाईँले त्यहाँ चाहिँ दलित पनि छन्, त्यहाँ चाहिँ के अरे जनजातिहरू पनि छन्, त्यहाँ ब्राह्मणहरू पनि छन्, त्यहाँ सबै मिलेर चाहिँ उनीहरूले सञ्चालन गरेका छन्। त्यो कुरालाई पनि अहिले सङ्घीयताको सबैभन्दा ठुलो गण्डकी प्रदेशको अहिले पपुलर कार्यक्रम र सबैभन्दा ठुलो चाहिँ गण्डकी प्रदेशमा सबैले चाहिँ के अरे अपनत्व गरेको कार्यक्रम हो यो।
तर अलिकति यसमा के छ भने भन्दा जस्तो तपाईँहरूले जुन होमस्टे छानिरहँदाखेरि अलिकति पक्षपात भयो कि होइन, जुन तपाईँले छान्न पर्ने थियो होमस्टे त्यो छानिएन भनेको छ। तपाईँले जुन सिलेक्ट गरेर दिनुभयो होमस्टेहरू कुन तवरले छान्नुभयो र उहाँलाई चाहिँ यो होमस्टे उपयुक्त छ भनेर छान्ने आधार चाहिँ के बनाउनु भयो?
अब यस्तो यो कुरा पनि नबुझिकन गरिएको टिका टिप्पणी हो भन्ने तपाईँको प्रश्नबाट पनि बुझिन्छ। हामीले खुला रूपमा यसरी होमस्टे सञ्चालन गर्ने भनेर सदनबाट त्यो कार्यक्रम ओपनली त्यहाँ पास गऱ्यौँ, हामीले त्यो बजेट राख्यौँ, हामीले कार्यविधि बनायौँ, कार्यविधि व्यापक प्रचार प्रसार गऱ्यौँ। अहिले सबैभन्दा धेरै मिडियामा न्युज आएको, मिडियामा प्रचार प्रसार भएको कार्यक्रम होमस्टेको कार्यक्रम।
होमस्टे हो
हामीले यसरी प्रत्येक जिल्लामा चाहिँ त्यो कार्यविधि पठायौँ। त्यहाँको जिल्ला समन्वयबाट सबै गाउँपालिकामा हामीले त्यो कार्यविधि पठायौँ। कुन कुन होमस्टे छन् अहिलेसम्म यो देशमा चाहिँ चलेका, हाम्रो यो गण्डकी प्रदेशमा चलेका होमस्टेहरू, गण्डकी प्रदेशको स्ट्याटस पेपर निकाल्यौँ हामीले। कति तारा गाउँले विकास गरेका होमस्टे हुन्, कति पर्यटन बोर्डले निकालेका होमस्टे हुन्, कति हिजोको चाहिँ के अरे साबीको जिल्ला विकास समितिले प्रवर्धन गरेका हुन्, कति गैर सरकारी संस्थाहरूले चलाएका हुन्, कति आफै चाहिँ सञ्चालनमा आएका हुन्, त्यसको हामीले हाम्रो स्थिति पत्रमा चाहिँ निकालेका छौँ। र तिनै होमस्टेहरूलाई हामीले फोन गरेर यहाँको बिटोपलाई, यहाँको होसानलाई हामीले चाहिँ व्यापक प्रचार प्रसार गरेर ल है यसरी होमस्टेमा यत्रो पैसा छ, यो हाम्रो कार्यविधि यस्तो छ, यो तपाईँले चाहिँ प्रस्ताव उनीहरूले ल्याएका छन्, उनीहरूको दर्ता भएको छ। स्थानीय गाउँपालिकामा दर्ता प्रमाणपत्र नलिकन त्यो होमस्टे यहाँका के अरे प्रस्ताव लिएर आउनै सक्दैन। अझ बरु कार्यविधि चाहिँ के अरे अलि धेरै चाहिँ हामीले यो बुझेनौँ जानेनौँ, त्यसमा पनि हामीले केही राखेका छैनौँ। होमस्टेको नाम हुनु पऱ्यो, सञ्चालक हुनु पऱ्यो, उनीहरूले गर्ने काम हुनु पऱ्यो, उनीहरूले स्थानीय तहमा चाहिँ 10,000 रुपियाँ तिरेर त्यहाँ चाहिँ दर्ता गरेको प्रमाणपत्र हुनु पऱ्यो। यसरी यति व्यवस्थित हिसाबले काम गर्दाखेरि तपाईँले यो के अरे अमूर्त रूपमा ब्लाइन्डली यस्तो भन्नु उस्तो भन्नु भन्नुभन्दा नि अझ यो कुरा राखेको भएदेखि राम्रो हुन्थ्यो भन्ने कुरा ल्याउनुहोस् न।
भनेपछि हामीले अब
हामीले सुन्नु न, हामीले यो कार्यविधि बनाउँदाखेरि पनि हामीले हचुवामा बनाएनौँ। हामीले अहिलेसम्म बनेका कार्यविधिहरूको कलेक्सन गऱ्यौँ। हामीले चाहिँ त्यहाँ तारा गाउँका प्रतिनिधिहरूलाई बोलायौँ, पर्यटन बोर्डका प्रतिनिधिहरूलाई बोलायौँ, अलिकति त्यो सम्बन्धी अनुभव प्राप्त चाहिँ 58वटा चाहिँ राम्रो सञ्चालन गरेका होमस्टेका प्रतिनिधिहरूलाई बोलायौँ। ल कस्तो कार्यविधि बनाउँदाखेरि यसलाई नियमन गर्न राम्रो हुन्छ, यसलाई पनि राम्रो गराउन राम्रो हुन्छ, अनि त्यसलाई लिएर गएर हामीले हाम्रो क्याबिनेटबाट पास गऱ्यौँ, विभिन्न समितिहरूमा त्यसको छलफल गऱ्यौँ। यति व्यवस्थित हिसाबले हामीले काम गरेका छौँ। अनि चाहिँ के अरे छान्ने प्रक्रियामा अनि कोही आउँदैन पहिला, अनि समय सिद्धिएपछि आउँछ भन्छ, त्यसले पाउँदैन नि त। अझै पनि हामीले यसलाई फेरि ओपनली 300 बनाउने भनेका छौँ। हामीसँग बल्ल अहिले 190वटाले सम्झौता गरे, अरू 86वटाले अहिले आवेदन गरेका छन्। अब बल्ल हामीसँग 190 र 86 चाहिँ 276वटा चाहिँ बल्ल हुने भयो, अझ 300 पुगेकै छैन, आउनु पऱ्यो नि त। अब हामी दोस्रो सूचना हो यो।
अब त हामी यो वर्ष चाहिँ यो अब सूचना गर्न सक्दैनौँ, किनभने हामीसँग फेरि त्यो पैसा छुट्याइसकेपछि त्यसको कार्य सम्पादन गर्ने समय पनि पुग्दैन। अब हामी नेक्स्ट इयर पनि अहिले बनाएका यी होमस्टेहरूमा अब हामी कसरी त्यहाँ चाहिँ के अरे टनेल राख्न सक्छौँ, कसरी त्यहाँ चाहिँ राम्रो चाहिँ के अरे मत्स्य पोखरी बनाएर माछा पाल्न सक्छौँ, कसरी त्यहाँ फलफुल खेती गरेर चाहिँ पर्यटकहरू जाँदाखेरि बुटाबाटै फल टिपेर खान पर्ने फलफुलका चाहिँ के अरे बिरुवाहरू रोप्न सक्छौँ र त्यसलाई हामी हेर्न कति राम्रो बनाउँछौँ। यो त अब नियमित यो हाम्रो 5 वर्षको कार्यकालमा हेर्दै जानुहोस् न, यसले पर्यटक क्षेत्रमा कति ठुलो कन्ट्रिब्युसन गर्छ, कति ठुलो पूर्वाधार निर्माण गर्छ।
मन्त्रीज्यू, पक्कै पनि हामी त एउटा मिडिएटर हौँ। मिडियाले जे देखेको छ, बाहिर जे सुनेको छ त्यही क्वेसन ल्याएर जनताहरूले प्रत्यक्ष तपाईँलाई सोध्न नसकेको क्वेसन हामीले सोधिरहेका छौँ, होइन? जस्तो तपाईँहरूले पैसा 10 लाख रुपियाँ प्रत्येक होमस्टेलाई बाँड्नुभएको छ, तर त्यहाँ जाने व्यक्तिहरू जुन पर्यटकहरू हुनुहुन्छ उहाँले के भन्नुभएको छ भने सबै होमस्टेमा रेट एउटै भइदिएदेखि हुन्थ्यो। जस्तो कोही मान्छे घान्द्रुक जान्छ, कोही मान्छे घलेगाउँ जान्छ, जस्तो भन्नु तपाईँ सिरान्चोक जान्छ, त्यो सिरान्चोकमा हुने रेट र घान्द्रुक र घलेगाउँमा हुने रेट त फरक छ।
अब यसमा के छ भने पहिलो कुरा त तपाईँले अब हामीले सकारात्मक सोच राख्नु पर्यो। अहिले मलाई दुःख के कुरामा लाग्छ भने मिडियामा पनि समाजमा पनि सबैतिर मैले यसो हेर्छु, राम्रो कुरा गर्यो कसैले भने होला र यस्तो हुनसक्छ र यो भनेर विचार गर्ने, तर नराम्रो कुरा छ भने त्यसलाई सेकेन्डभरमा चाहिँ सामाजिक सञ्जालबाट चाहिँ जहाँसुकै पुर्याउने। यसले के समाज सही बाटोमा लैजान सक्ला? यसले समाजमा केही समृद्धि हासिल गर्न सकिएला? यो तपाईँ हामी सबैको लागि चुनौती होइन?
अवश्य पनि,
यो हामी के सधैँ क्रिटिकल कुरा गरेर मात्र, सधैँ हाँसो गरेर मात्र, सधैँ अतिरञ्जित गरेर मात्र हामीले चाहिँ के अरे मुलुकलाई सही बाटोमा हिँडाउन सक्छौँ? मैले यसो हेर्छु सबै ठाउँमा, हामीलाई तपाईँले भन्नु न, किन भन्नु नसक्ने? हामीलाई भन्न कसले चाहिँ रोकेको छ? हाम्रो 24 घन्टा खुला छ। हामी त 30औँ वर्ष स्थानीय तहमा पनि काम गरेर आएको प्रतिनिधि हो, हिजो संविधान सभामा पनि गरेका प्रतिनिधि हो। हामी जनताप्रति पूर्ण रूपमा जवाफदेही छौँ, हामी निष्ठापूर्वक काम गरेका छौँ। हाम्रो व्यक्तिगत जीवनमा पनि मान्छेले चाहिँ केस्रा केस्रा केलाएर हेरे हुन्छ। हामीले गरेको काम, हाम्रो जनताप्रतिको उत्तरदायित्व, हामीले अहिले मन्त्रालयमा खटेको समय, ती कुरा चाहिँ मैले यसो कहीँ कसैले पनि त्यो देख्दैन। उसले कसरी गरेको छ, अहिलेको स्रोत साधनबाट कति कन्ट्रिब्युसन गरेको छ, त्यो कुरा हेरिदिनुहोस् त। यो नै हाम्रो सफलताको एउटा चाहिँ के अरे सूचक हो भन्छु म। हामी मानौँ न, हामीले यो काम गर्दै गयौँ भनेदेखि भोलि हामी असफल हुने कुरै छैन।
अवश्य पनि मन्त्रीज्यू।
हामी जनताप्रति पूर्ण इमान्दार छौँ, हामी जनताप्रति पूर्ण वफादार छौँ, हामी कानुनको पूर्ण रूपमा पालना गर्छौँ, हामी सबै कुरा नियमसङ्गत हिसाबले गर्छौँ, विधि र प्रणालीबाट चाहिँ काम हुनुपर्छ भन्ने कुरा हामीले स्थापित गर्न खोजेका छौँ। हिजोको चाहिँ नेता भएको ठाउँमा चाहिँ के अरे विकास दौडिने होइन, नीति भएको ठाउँमा चाहिँ विकास जानुपर्छ भनेर हामीले चाहिँ एउटा विधि र प्रणाली स्थापित गर्न खोजेका छौँ। यो कुरा तपाईँको मिडियाबाट पनि सम्प्रेषण होस् न, तपाईँले हामीले कहीँ गल्ती गरेका छौँ भने तपाईँले सिधै हामीसित आएर भन्नुहोस्। अनि एउटा कुरा भन्यो भने त्यसलाई मैले चाहिँ अतिरञ्जित गरेर बुझ्ने, एउटा कुरा एउटा के अरे आङ भनेको छ कान बुझ्ने त गर्न भएन नि त, आन भनेको छ तान बुझ्दिन त भएन नि त। मैले हिजो पनि एउटा चाहिँ के अरे नयाँ टुरिज्म प्रोडक्टहरू बनाउनुपर्छ, हामी यस्तो चाहिँ के अरे पर्यटकीय चाहिँ चिजहरू बनाउनुपर्छ भनेको एउटा चाहिँ आज बिहानभरि मैले चाहिँ मिडियामा चाहिँ नेगेटिभ प्रचार भएको बुझिरहेको छु। त्यो विषयलाई प्रश्न भएन भने त सम्बन्धित मान्छेसँग सोधेर पनि त त्यसलाई प्रश्न गर्न सकिन्छ नि त। हामी यो कुरा पनि हामी चाहिँ सबै यो सामाजिक सञ्जालमा चाहिँ पहुँच हुनेहरू र मिडियामा पनि हामी निवेदन गर्न चाहन्छौँ। हामीले अहिले पर्यटनबाट समृद्धि हासिल गर्न खोजेका छौँ, त्यो पर्यटनलाई आवश्यक पर्ने ऊर्जालाई कसरी यहीँबाट उत्पादन गरेर पुरा गर्ने भनेर खोजेका छौँ। हाम्रो अहिले प्रति व्यक्ति वार्षिक 7,000 रुपियाँ चाहिँ आज हामीले विदेशी सामानको उपभोग गर्छौँ। 1,000 रुपियाँ मात्र हामीले चाहिँ त्यो हाम्रो उत्पादन बढायौँ र हाम्रो उपभोगमा चाहिँ हामीले आफ्नै उत्पादनलाई खान सक्यौँ भनेदेखि 2 अरब 50 करोड रुपियाँ त हाम्रो गण्डकी प्रदेशमा यहाँको 25 लाख पपुलेसनले यहीँ आर्जन गर्न सक्छ। हामी अर्कासँग भिख माग्नै जानु पर्दैन, हात थाप्नै जानु पर्दैन। हामीले यहीँ पर्यटनबाट त्यसलाई कमाएर यहीँको ऊर्जा उत्पादन गरेर यहीँ खपत गरेर यहीँको अर्ग्यानिक चिज उत्पादन गरेर कृषिमा बढावा दिएर यहाँ उद्योग ग्रामहरू चाहिँ प्रत्येक स्थानीय तहमा एउटा उद्योग ग्राम बनाएर हाम्रा आवश्यकताका चिजहरू यहीँ उत्पादन गरेर हामीले यो 5 वर्षमा 7वटा प्रदेशमा हाम्रो प्रदेशलाई सबैभन्दा अगाडि ल्याउँछौँ। तपाईँले उद्योगमा पछाडि परेको भन्नुभयो नि, प्रदेश स्तरमा पनि गण्डकी प्रदेशमा दुईवटा छ, एउटा नवलपुरमा र एउटा चाहिँ के अरे हामी कास्कीको कोत्रेमा र अरू सबै स्थानीय तहमा साना साना उद्योगग्रामहरू।
हामी जोड्छौँ मन्त्री, यो कुरामा हामी अहिले प्रयास गर्दैछौँ। समय हामीसँग छोटो छ, धेरै कुरा गर्नुपर्ने छ। जस्तो अब तपाईँले जुन पर्यटन वर्ष मनाइरहनु भएको छ, गण्डकी प्रदेशमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरू कुन ठाउँको होमस्टे कस्तो होला, म कुन ठाउँमा गएर बस्दा चाहिँ अब बढी मात्रामा मनोरञ्जन पाउँला, पोखरै किन जानु पर्यो, गण्डकी प्रदेशको अन्य ठाउँमा लमजुङमा, गोर्खामा, यता स्याङ्जामा, बागलुङमा जहाँ जान सकिन्छ, कुन होमस्टे कस्तो होला, घरमै बसेर इन्टरनेट मार्फत थाहा पाउनको लागि अथवा कुनै सूचना प्रविधि मार्फत थाहा पाउनको लागि के माध्यम तपाईँले त्यस्तो बनाउनु भएको छ कि मान्छेले त्यो कुरा यो होमस्टे चाहिँ यस्तो रहेछ यहाँनिर बुझेर त्यहाँ पुगोस्?
अब हामीले के छ भने होमस्टेको मात्र कुरा नगर्नु न, हामीले समग्र पर्यटन व्यवसायलाई राम्रो बनाउनको लागि हामीले एउटा सूचना केन्द्र स्थापना गर्दैछौँ।
पर्यटकीय गन्तव्यलाई
हाम्रो सूचना केन्द्र पर्यटन बोर्डमा आउँदा बित्तिकै हाम्रो पर्यटकहरू काठमाडौँबाट अथवा अन्तर्राष्ट्रिय चाहिँ एयरपोर्ट एयरलाइन्सबाट चाहिँ पोखरामा झऱ्यो भने पोखराको एयरपोर्टको बाहिरपट्टि हामी एउटा ठुलो सूचना केन्द्र स्थापना गर्छौँ। त्यहाँ सूचना केन्द्रबाटै उसले सबै इन्फर्मेसन पाउन सक्छ। यदि ऊ चाहिँ गाडीबाट आयो भने मुगलिनमा हामीले एउटा सूचना केन्द्र स्थापना गर्ने, रामदीमा एउटा सूचना केन्द्र स्थापना गर्ने, पोखरामा पर्यटन बोर्डमा सूचना केन्द्रहरू राख्ने र हामीले त्यो सूचना केन्द्रबाट सबै सूचनाहरू अनि एपबाट पनि पाउने। हामीले जस्तै अहिले मनाङसँग एउटा सहकार्य गर्दैछौँ मन्त्रालयले, मनै छुने मनाङ भनेर प्याकेज बनाउँदैछौँ हामीले। अब हामी यहाँबाट हुन्डेमा चाहिँ जहाज पनि उडान गर्दैछौँ। त्यसपछि त्यो तिलिजोसम्म जाने, तिलिजोबाट फर्केर फेरि ऊ चाहिँ त्यहाँ आउँदाखेरि उसलाई अलिकति अब लेक लाग्यो केही भयो भने हामीले उसलाई रेस्क्यु कसरी गर्ने, हामी प्रत्येक स्थानीय तहमा एउटा हेलिकप्टरको पनि हामी च्यानलाइज गर्दैछौँ। त्यो अहिलेसम्म जति पनि हेलिकप्टरहरू हामी फोर्स ल्यान्डिङ हुन्छ, अब हामी त्यसलाई चाहिँ हामी के अरे हामी पर्यटन उड्डयनसँग चाहिँ हामी समन्वय गरेर हामी त्यसलाई चाहिँ एउटा व्यवस्थित गर्न खोज्दैछौँ। प्याराग्लाइडिङ गर्छौँ भने 20% उसले त्यो कार्ड देखाएपछि छुट पाउँछ। हामीले होटेलमा पनि त्यो व्यवस्था गर्छौँ। हामीले किनेर ल्याएको सामान बिक्री गर्दाखेरि हामीले त्यसमा अब छुट दिने कुरा सम्भव छैन, तर हामीले आफै चाहिँ गरेको होमस्टेमा पनि हामीले भनेका छौँ, पहिला यो प्रवर्धन भइसक्योस्, प्रत्येक होमस्टेमा जाँदाखेरि हामीले कमसेकम 10 देखि 20%सम्म होमस्टेमा कार्ड देखायो भने भ्रमण वर्षको लागि आउनेलाई हामी छुट दिने। हामी ट्राभलमा पनि त्यो कुरा गरिरहेका छौँ। हामीलाई चाहिँ के अरे मैले बुद्ध र यति एयरलाइन्सको चाहिँ त्यहाँको जिम्मेवार मान्छेहरूसँग कुरा गर्दाखेरि हामीले दिएकै छौँ अहिले पनि, तर पनि हामी भ्रमण वर्षको लागि यो कन्ट्रिब्युसन गर्नको लागि तयार छौँ, तर छुट टिकटमा होइन, फुल टिकटमा हामी चाहिँ ल यो भ्रमण वर्ष सफल पार्नको लागि यात्रुहरू आउँछन् भने हाम्रो पनि यो चाहिँ राम्रो हुन्छ भनेर सबैले अब हामी त्यसको मिटिङ गरेर उनीहरूसँग बोर्डबाट चाहिँ पास गराएर हामी त्यो एउटा कार्डमै ल्याउँछौँ। यसमा यति पर्सेन्ट छुट, यो आन्तरिक भ्रमण वर्षको लागि यसमा यति पर्सेन्ट छुट, यसमा यति पर्सेन्ट, त्यो त सम्बन्धित त्यो चाहिँ संस्थाका प्रतिनिधिहरूले त्यसको एस्योर गरिदिनु पऱ्यो नि। हामी त्यसको 2-3 चरण हामी छलफल गरिसक्यौँ। अब हामी अब के छ भने अब अहिले नै हामी भ्रमण वर्षको लागि आन्तरिक भ्रमण वर्षमा अहिले पनि न्यु इयरमा पोखरामा चाहिँ कुनै पनि ठाउँ खाली भएन। तपाईँ जहाँ जानुहोस्, तपाईँ चाहिँ के अरे खोलादेखि डाँडादेखि देउरालीदेखि भन्ज्याङदेखि सबै ठाउँमा चाहिँ कति चाहिँ के अरे पर्यटकहरूको आकर्षण भयो। अब हामी अब बर्खामा हामी यो फेरि यो गण्डकी प्रदेश आफैमा पनि नदी नाला बढी भएको यो धेरै कुराले हेर्दाखेरि फेरि यो अब 2 महिना हाम्रो असार र साउन हाम्रो अफ सिजन हुन्छ। अब अहिले हामी वैशाख र जेठ यसलाई अझ तीव्रता दिन्छौँ। अनि त्यसपछि हामी भदौबाट यो चाहिँ तपाईँले अबको चाहिँ हाम्रो चाडबाडहरू पनि सुरु हुन्छन्। त्यसपछि हाम्रो प्रदेशमा चाहिँ हाम्रो पर्यटकहरूको आकर्षण र सबै देख्दाखेरि तपाईँले हामी अन्त धेरै जानै पर्दैन, हामीसँग नजिकै रहेको नेपालको राजधानी काठमाडौँकै चाहिँ 15 लाख मान्छे हामी यहाँ चाहिँ सजिलै ल्याउन सक्छौँ। हामी त्यहाँ गएर प्रचार प्रसार गऱ्यौँ, ल यति पर्सेन्ट तपाईँलाई छुट हुन्छ, एकचोटि के अरे तपाईँ स्वर्गीय आनन्द लिन सक्ने ठाउँ चाहिँ के अरे प्याराडाइज पोखरामा तपाईँको चाहिँ के अरे उपस्थितिका लागि, तपाईँको भ्रमणका लागि अनुरोध छ। ग्लोरियस पोखरा चाहिँ के अरे यो गर्विलो पोखरामा गण्डकी प्रदेशमा आउनुहोस्, हिमाल हेर्नुहोस्, ताल हेर्नुहोस्, तपाईँको यहाँ चाहिँ के अरे यो के अरे तनावमा भएको जिन्दगीलाई आएर शान्ति लिनुहोस् भनेर चाहिँ हामीले आह्वान गऱ्यौँ भनेदेखि हामीलाई सङ्ख्याको त समस्या होइन, तर त्यो बराबर आउने सङ्ख्यालाई राख्ने पूर्वाधारहरू हामीले निर्माण गर्नु पर्यो। त्यो पूर्वाधार हामीले तयार गर्नु पर्यो। सजिलै आउने गाडीलाई व्यवस्थापन गर्नु पर्यो, प्लेनलाई व्यवस्थापन गर्नु पर्यो। आइसकेपछि उनीहरूलाई त्यही किसिमको अतिथि देवो देवो भव भनेर चाहिँ आतिथ्यता चाहिँ दिने कुराको हामीले तयारी गर्नु पर्यो। हामीसँग कस्तो चुनौती छ भन्नुहोस् त। चाइनिजहरूले मसँग 2-3 चोटि कुरा गरिसके, हामी यहाँ आउन चाहन्छौँ, तिमीहरूले चाहिँ हामी पनि चाहिँ के अरे नेपाली बोल्न जान्दैनौँ, हामीहरू इङ्ग्लिस पनि त्यति राम्रो छैन, चाइनिज भाषा सिकाएको चाहिँ तिमीहरूले चाहिँ पोर्टलहरू निर्माण गर्नु पर्यो, तिमीहरूले चाहिँ गाइडहरू निर्माण गर्नु पर्यो। अनि अस्ति मलाई त एकजना चाइनिजले हँसाएर भन्दै हुनुहुन्थ्यो, अब हामीले रिक्वेस्ट गरेको एक वर्ष बित्न लागिसक्यो, खोइ अब चाइनिजहरू यहाँ नेपालमा आउन एकदम इन्ट्रेस्टिङ छन्। आज गए लास्ट इयर 20 करोड चाइनिजहरू विश्व भ्रमणमा निक्ले, हामी चाहिँ नेपाल आउन चाहन्छौँ, तर पूर्वाधार बनाइदिनु पऱ्यो, भाषा सिकाइदिनु पऱ्यो। यदि तपाईँहरूले सिकाउनुहुन्न भने पनि यो नेपालको चाहिँ यो तपाईँहरूको कला संस्कृति रहन सहनबाट हामी असाध्यै प्रभावित छौँ। अब हामी नै नेपाल के अरे चाइनिजलाई ल्याएर नेपाली भाषा सिकाएर भए पनि आउँछौँ भनेर आज त्यो एउटा त्यो चुनौतीको रूपमा आएको छ। त्यसको लागि पर्यटकीय युनिभर्सिटी नै चाहिन्छ भन्छु म त। हेर्नुहोस्, अब हामीले पर्यटनको लागि हिजोको जस्तो गुजारा चलाएको पर्यटनबाट अब हाम्रो चाहिँ हुँदैन। हामीले चाहिँ एकदमै संसारको चाहिँ कम्पिटिसन गर्न सक्ने पर्यटन बनाउनलाई पर्यटन हामी चाहिँ युनिभर्सिटी नै विश्वविद्यालय नै बनाउनुपर्छ, जहाँ भाषा पनि सिकाइयोस्, जहाँ होटेल म्यानेजमेन्टको पढाइ पनि होस्, जहाँ आतिथ्यताको कुरा पनि सिकाइयोस्।
मन्त्रीज्यू,
र पर्यटनबाट यो त वास्तवमा हिजो हाम्रो शिक्षाको विकास हुने बेलामा हामीले पर्यटन र ऊर्जाको विश्वविद्यालय बनाएको भएदेखि आज हामी संसारका धनी हुन्थ्यौँ। हामीले त्यो दूरदर्शिता राख्न नसकेका कारणले पछि पऱ्यौँ। अहिले भर्खरै हामीले यी चिज बनाउनलाई त सरकारले यसको विषयमा अध्ययन गर्दैछ, आवश्यकता अनुसार हामी यी पूर्वाधार पनि सँगसँगै बनाउँदै लान्छौँ। र हामीले अन्तर्राष्ट्रिय चाहिँ अब हामीले सोभेनियर सपहरू, कोसेली घरहरू, अहिले लघु उद्यमहरू, साना उद्योगहरू जुन हामी त अहिले त घरमा बसेपछि कौसीबाट आँगनबाट हेर्ने उद्योग नै चलाएको छौँ। अब ग्रामभित्र उद्योग चलाउँदा बित्तिकै त्यहाँ चाहिँ घन्टा हिसाबले काम पाउने पनि सुरु हुन्छ। त्यसपछि उसले बढी कमाउन खोज्छ अनि ऊ विदेश जाँदैन। अहिले तपाईँले 30,000 रुपियाँभन्दा बढी कमाएन भने त्यो युवा यहाँ रहँदै रहँदैन, किनभने अरबमा जाँदा बित्तिकै उसले 30,000 पाउँछ नेपाली। त्यो भए हुनाले हामीले यहाँको उद्योगमा अहिले चाहिँ काम गर्दाखेरि हामीले 10,000 दिन्न भने अनि युवा त पलायन हुन्छ हुन्छ, त्यसलाई रोक्न पनि हामीले त्यसलाई पनि अध्ययन गरेका छौँ। यो काम चाहिँ अब तपाईँले यो असारभित्र तपाईँले सुरु हुन्छ। हामीलाई काम गर्ने मौका दिनुहोस्, समय दिनुहोस्। अहिले हामी 15 महिना नै भयो, हामीले हेर्नुहोस् त, हामीले गरेका अध्ययन, हामीले निकालेको स्ट्याटस पेपर, हामीले गण्डकी प्रदेशले चाहिँ खोजी गरेका के अरे विभिन्न अवसरहरू, यहाँका प्राकृतिक स्रोत साधनको अधिकतम उपयोग गर्ने कुरा र स्रोत र साधनको परिचालन गर्ने कुरा, अधिकारलाई स्थापित गर्ने कुरा, कानुन पास गर्ने कुरा, यी सबै कुरालाई तपाईँले हेरेर विश्लेषण गरेर चाहिँ के अरे तपाईँले हाम्रो चाहिँ के अरे आलोचना र प्रशंसा गरिदिनुहोस् न, हामी तपाईँसँग यो निवेदन गर्छौँ।
मन्त्रीज्यू, हामी अन्त्यतिर छौँ। अब जाँदा जाँदै जुन पर्यटन वर्षको लागि गण्डकी प्रदेश आउन चाहनुभएका आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
म सबै चाहिँ के अरे हाम्रो गण्डकी प्रदेश पोखरालाई बुझेका र पोखरालाई नबुझेका सबैलाई यो टेलिभिजन मार्फत यो चाहिँ प्याराडाइज चाहिँ के अरे गण्डकी प्रदेश, यो स्वर्गीय आनन्द हो नि। तपाईँ यहाँ आउँदा बित्तिकै तपाईँलाई स्वर्गको अनुभूति हुन्छ। स्वर्ग भनेको तपाईँले हामीले सुन्ने गरेका छौँ नि, सबैभन्दा मान्छेले चाहिँ मरेपछि पनि सुख पाउने ठाउँ हो अरे के स्वर्ग। तर जिन्दै स्वर्ग तपाईँ एकचोटि आउनुहोस् गण्डकी प्रदेशमा। म सबैलाई आह्वान गर्न चाहन्छु, यो चाहिँ ग्लोरियस चाहिँ गण्डकी, यो गर्विलो पोखरा, तपाईँ यहाँ आउँदा बित्तिकै हिमाल हेरेर तपाईँले आनन्द लिनुहोस्, ताल हेरेर तपाईँले आनन्द लिनुहोस्, पौडी नदीहरूमा पौडी खेलेर आनन्द लिनुहोस्, जङ्गलमा जनावरहरू हात्ती गैँडा चाहिँ के अरे मृगहरू दौडेको हेरेर आनन्द लिनुहोस्। यहाँ त प्रत्येक जात जातिका चाहिँ मारुनी नाच, सोरठी नाच, सालेजो नाच, भनौँ न लाखे नाच, भनौँ न दोहोरी गीत, यहाँ त के के छ के के छ गण्डकी प्रदेशमा। ती सबै कुराको आनन्द लिन तपाईँहरू एकचोटि गण्डकी प्रदेशमा आउनुहोस्। म सबैलाई यही अनुरोध गर्न चाहन्छु।
हस्, कार्यक्रममा समय दिनु हजुरलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो गण्डकी प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री विकास लम्साल। हामीले उहाँसँग विशेष गरी पर्यटनलाई लक्षित गरेर कुराकानी गऱ्यौँ। हस् त, आजलाई कार्यक्रम अर्थ विशेष यति नै। तपाईँहरू हेर्दै गर्नुहोस् बिजनेस प्लस टेलिभिजन गण्डकी प्रदेश पोखराबाट। क्यामेरामा शिखर कार्कीका साथ म सुभाष पौडेललाई बिदा दिनुहोस्। नमस्कार।